ललितपुरको सुगम बस्ती नजिकै नख्खु खोला किनारमा एउटा टहरा थियो। त्यो टहरामा रौतहट घर भएका राजु शाहको परिवार बस्थ्यो। शुक्रबारबाट परेको अविरल वर्षाले नख्खु खोलाको बहाव बढेकाले खोला किनारका टहराहरूमा बस्नेहरू सुरक्षित स्थानमा सर्दै थिए। शाहको परिवार पनि ग्यास र चुलो बचाउनुपर्छ भन्दै सामान निकाल्दै थिए। तर शनिबार बिहान 8 बजेतिर अचानक खोलामा बाढी आयो। उनीहरू बाहिर निस्कन सकेनन्। ज्यान जोगाउन जस्ताको टहरामाथि चढे। त्यही बेला खोला बढ्दै गयो र 4 जनालाई नै बगायो। उद्धारका लागि याचना गर्दै गर्दा बगेका 4 मध्ये 3 को केही तल पुगेपछि उद्धार भयो। त्यस क्षेत्रका बासिन्दाहरूले उद्धारमा सक्दो प्रयास गरेका थिए।
पहिला चाहिँ खोला खोला मात्रै परबाट घुमेर गइरहेको थियो, अनि लास्टमा चाहिँ यतापट्टिबाट बटारेर आयो। त्यो गर्ने बित्तिकै यहाँ कबाडी बटुल्ने दाईहरू चाहिँ बस्नुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ त्यहाँबाट हामीले चाहिँ उद्धार गर्ने क्रममा उहाँहरू निस्केर माथि छानामा चढेर बस्नुभएको थियो। अनि त्यहाँबाट हामी चाहिँ डोरी फालेर एकजना एकजना गरेर तानौँ भन्ने चाहिँ हाम्रो चाहिँ प्रयास जारी थियो। त्यहाँ हाम्रो नेपाल पुलिसको साथीहरू पनि हुनुहुन्थ्यो, अनि हामी पनि पुगेका थियौँ। अनि उद्धार गरौँला भन्ने क्रममा चाहिँ त्यति भन्दा भन्दा चाहिँ एकता चाहिँ गडम्मै त्यो घरै भत्केर पाँचैजना त्यो एकै ठाउँ झरे। झर्ने बित्तिकै हामीले चाहिँ अब उद्धार गर्नै पाइएन भनौँ न।
बिहिबारदेखि परेको निरन्तरको वर्षाले काठमाडौँ उपत्यकाका थुप्रै स्थानहरू डुबानमा परेका छन्। बाढी पहिरोमा परी काठमाडौँ उपत्यकामा झण्डै 3 दर्जनको ज्यान गएको छ भने दर्जनौं मानिस बेपत्ता छन्। लगातारको वर्षाले गर्दा खोला नाला तथा सडकहरूमा पानीको स्तर अत्याधिक बढ्दा जनजीवन अस्तव्यस्त भएको छ। बाढीले घर, पसल तथा सवारी साधनहरूमा ठूलो क्षति पुर्याएको छ। धेरै मानिसहरू बाढीका कारण विस्थापित भएका छन् भने केहीको ज्यान समेत गएको छ। सडक यातायात ठप्प भएको छ भने अत्यावश्यक सेवाहरूमा अवरोध भएको छ। हुन त शुक्रबार र शनिबार अत्याधिक वर्षा हुने भन्दै राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सूचना जारी गरेको थियो, तर उपत्यकामै उद्धारको तयारी कमजोर देखियो।
डुबान हुनको लागि चाहिँ अब हामीले बाटो चाहिँ खन्दै अब के भन्छ खोला वरिपरि खन्दै थियौँ नि त, त्यो माटो चाहिँ सायद खोलामा फालेर हो कि त्यस्तो चाहिँ अनुभव लागिरहेको छ। अन्त अब खाल्टो चाहिँ अलिक कम भएको जस्तो पनि लाग्छ खोलाको। त्यही भएर अब गार्डनहरू बनाएको छन् होइन, अब खोला चाहिँ सानो, अब गार्डनहरू चाहिँ ठुल्ठुलो पनि छ नि त।
यो वर्षेनी भएको होइन, यो धेरै वर्ष कमसेकम 20-25 वर्ष अगाडि एकपल्ट भएको थियो। अहिले आएर तपाईँको यो पूर्व सचिवको नेतृत्वमा जुन यो बागमती करिडोर अभियान सुरु गर्यो नि, त्यो अभियान अन्तर्गत ढलको पानीमा खोलामा नमिसाउने अभियान अन्तर्गत हिम पाइप राखेर लगेको थियो। अहिले त्यो हिम पाइप सबै जाम भएर ब्लक भएर खोलाको पानी पसेको होइन कि ढलको पानी यतापट्टि बस्तीमा पसेको यो।
अब यो हाम्रो चाहिँ अहिले यो धेरै चाहिँ पानी डुबानको अवस्था छ। त्यो डुबान पानी तान्ने काम पनि भइरहेछ कतिपय ठाउँमा र अहिले चाहिँ मानवहरूलाई चाहिँ मानिसलाई चाहिँ बाहिर निकाल्ने सकभर पानी तान्ने भन्दा पनि मेन काम चाहिँ मान्छेहरूलाई निकाल्ने काम यो बल्खु एरियामा, यो सुकुम्बासी एरियामा हाम्रो चाहिँ जुन बागमती करिडोर, विष्णुमती करिडोर, धोवीखोला यो सबै ठाउँमा चाहिँ हाम्रो अहिले नगर प्रहरी बलमा कार्यरत सम्पूर्ण चाहिँ नगर प्रहरीहरू खटिरहेको अवस्था।
काठमाडौँ उपत्यकाको डोल क्षेत्र अर्थात् नदी किनारका क्षेत्रमा निश्चित मापदण्ड नै बनाइएको छ, तर त्यो मापदण्ड मिचेर घर बनाउँदा वर्षेनी डुबान हुने गरेको छ। त्यसमा पनि घर तथा उद्योगबाट निस्केका फोहोर मैला सिधै खोलामा फालिने परिपाटीले पनि जोखिम बढाएको छ। पछिल्लो समय त विभिन्न पार्क निर्माण गर्ने भन्दै खोला खुम्चाइएको छ। वर्षभरि जति नै योजना बनाए पनि नदी अतिक्रमण रोक्दा मात्रै डुबानको समस्या समाधान हुनेमा विज्ञहरूले जोड दिँदै आएका छन्। यस्तै वर्षाका कारण बनेपाको पुल बजार क्षेत्र डुबानमा पर्दा अरनिको राजमार्गमा सवारी आवागमन ठप्प हुने गरेको छ। उपत्यका लगायत देशभर हुने डुबानको समस्यामा स्थानीय सरकार, सहरी विकास मन्त्रालय, गृह मन्त्रालय तथा भूमि व्यवस्थापन मन्त्रालय बीचको सहकार्यमा रणनीतिहरू बन्न आवश्यक देखिन्छ र कोरिएका खाका कार्यान्वयन गरिनु जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापा र कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।